नमस्ते, म जेनजी घाइते विजय अधिकारी। मेरो खुट्टामा 6वटा गोली लागेको थियो भाद्र 23 गते र अहिले 6-6 महिना हुँदासम्म हाम्रो अन्तरिम सरकारले जेनजीको हत्यारा, घाइतेको हत्यारा, गोली चलाउने आदेश दिने हत्यारालाई कारबाही 6-6 महिनासम्म कारबाही नहुँदा अहिले हामी 6 महिना भइसक्यो, हामी सडकमै छौँ। विभिन्न एनजिओ आइएनजीका झोलेहरूले हाम्रो आन्दोलन हाइज्याक गरेर अहिले जो मान्छे सदनमा पुग्नु भएको छ, तर जेनजीको एउटा यो शहीद भएको जेनजी र घाइते भएको जेनजीहरूको ढाडमा टेकेर उहाँहरूले जसरी सदनमा पुग्नुभयो, तर हाम्रो माग पुरा भएन, शहीदको सपना पुरा भएन। जुन उद्देश्यले हामी जेनजी भाद्र 23 गते सडकमा आएको थियौँ, त्यो उद्देश्य पुरा अहिले 6-6 महिना हुन्जेलसम्म पनि पुरा नभएको कारणले गर्दा र दोषीलाई अहिले 6 महिनासम्म पनि अहिले भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला आमा, गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले जसरी संरक्षण गरेर 6-6 महिनासम्म पनि पक्राउ गर्नुभएको छैन, खुलेआम जेनजीलाई आतङ्ककारी भनेर ट्याग लगाइराख्नु भएको छ। हामी त्यो आतङ्ककारी होइन, हामी त्यो जेनजी होइन। जुन जेनजी पुलिसलाई कुटपिट गरेको थियो, जुन जेनजी सरकारी संरचना जलाएको थियो, त्यो जेनजी हामी कदापि होइन। हामी त शान्तिपूर्वक सरकारको भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध सडकमा आएको थियौँ। अहिले पनि हामी सडकमै छौँ। हामीलाई कुनै पदको लोभ छैन। हामी कुनै पार्टी, कुनै नेताबाट प्रचलित व्यक्ति होइन। 6 महिना भइसक्यो म हस्पिटलको बेडबाट अहिलेसम्म 6-6 महिनासम्म रोडमै छौँ। हाम्रो माग पुरा भएको छैन। जसरी भाद्र 23 र 24 गते केपी बा भाग्न प्लेनमा हेलिकप्टरमा भाग्नु भएको थियो। सुशीला आमाज्यू, म हजुरलाई भन्न चाहन्छु, यदि अपराधीलाई तपाईँले पनि संरक्षण गरेर अपराधीलाई उन्मुक्ति दिने काम गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, यो जेनजीले हजुरहरूलाई छोड्नेवाला छैन। त्यसैले म छिटोभन्दा छिटो कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्न म यही सडकबाट हजुरलाई विनम्र अनुरोध गर्दछु।